आस्थालाई, विश्वासलाई, भरोसालाई टेकाउन यहाँ उपस्थित हुनुभएको छ। म सबैलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। मैले तपाईँहरूको बीचमा धेरै कुरा गर्नु छैन। म गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण सन्दर्भ पारेर कम्तीमा तपाईँ र हाम्रो बीच भेटघाट गर्ने जुन अवसर जुराइदिनु भएको छ, म गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायत सबै टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको बीचमा यो हरिभजन एकादशीको दिनमा केही सन्दर्भहरू, केही शुभकामनाहरू, केही रमाइलो साथले जुन अवसर प्राप्त भएको छ, म त्यसका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। मैले यहाँ धेरै कुरा भन्नु छैन, म तपाईँहरूलाई एउटा दुईटा कुरा गर्न चाहन्छु। मैले यो निर्वाचन क्षेत्रबाट दोस्रो कार्यकाल निर्वाचित भएर तपाईँहरूले पठाइसके पछाडि म बागमती प्रदेश सरकारको मन्त्री परिषदमा 14 महिना बसेँ। अहिले करिब करिब 7 वर्ष प्रदेश सभाको सदस्यको रूपमा काम गरेको छु। अहिले यही सापेको वडाध्यक्ष, 1 नम्बरको वडाध्यक्षले भन्नुभयो, हामी 4 वर्ष अगाडि यसै गरी यही ठाउँमा आएर यो भव्यताका साथ होइन, सामान्य हिसाबले हामीले कार्यक्रम गर्दै गर्दा यहाँ एउटा पिउने पानीको व्यवस्था थिएन र मैले त्यही बेला भनेको थिएँ, म यहाँ खाने पानीको व्यवस्था गरेपछि अर्को मेला भर्न म आउँछु मैले भनेको थिएँ। म अहिले आउँदा खाने पानीको व्यवस्था गरेर मेला भर्न आएको छु। र म अहिले भन्न चाहन्छु गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष सिंहको टिमलाई मैले अहिले पनि उहाँहरूलाई अनौपचारिक कुरा गरेँ। अब अर्कोपल्ट आउँदा सल्ले हुँदै यहाँसम्म आउने गाउँपालिका र प्रदेशको सहकार्यमा हामी अब कच्ची बाटो होइन, कालो पत्र बाटोमा पूजाआजा अर्चना गर्न भक्तजनहरूले पाउनुहुनेछ, भुम्लुवासीले पाउनुहुनेछ। यो प्रतिबद्धता पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। म अर्कोपल्ट त्यति बेला आउनेछु। मैले अहिले धेरै भुम्लुको विकासको सन्दर्भमा अरू धेरै चर्चा परिचर्चा गर्नु पर्दैन, धेरै साथीहरूलाई थाहा छ। पहिलो कार्यकाल पुरा गरेर दोस्रो कार्यकाल तपाईँहरूले सबैभन्दा बढी मत दिएर पठाएरै म जितेर आएको। त्यो जितेपछि म बागमती प्रदेश सरकारको मन्त्रीको हैसियतले काम गर्ने अवसर पाएँ। अहिले म प्रदेश सभाको सदस्य छु। म तपाईँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई, भुम्लुवासीलाई साँच्चै राख्न चाहन्छु र भन्न चाहन्छु, मैले चाहे 7 वर्ष संसदमा काम गर्दा होस्, 14 महिना सरकारमा बस्दा होस्, कसैले प्रश्न उठाउने गरी तपाईँहरूको शिर झुक्ने गरी काम गरेको छैन। तपाईँले धेरैको चर्चा परिचर्चा सुन्नुभएको छ, मेरो त्यस्तो नकारात्मक चर्चा परिचर्चा सुन्नु परेको छैन र अब पनि सुन्नु पर्दैन। यो भीमसेन थानलाई साक्षी राखेर, तपाईँहरूलाई साक्षी राखेर आगामी दिनमा पनि भुम्लुवासीको उन्नयनका लागि म निरन्तर सक्रिय हुने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। म भन्न चाहन्छु, अर्को कुरा म भन्नुछु, अहिले हेर्दा भीमसेन थान नाङ्गे हुनुहुन्छ, यहाँ केही कामहरू सुरु भएका छन्, यहाँ बाटोको समस्या छ। यही पालि पनि 72 लाख रुपियाँ पैसा हामीले बजेट व्यवस्थापन गरेका छौँ। भुम्लु गाउँपालिकाको हाम्रो सङ्कल्प छ यसलाई एउटा धार्मिक पर्यटक स्थल बनाउने। हामीले आज होइन बितेका 5-7 वर्षदेखि बनाएका छौँ। अपेक्षा त हाम्रो आजको भोलि सम्पन्न होस् भन्ने छ। पैसा त हामीलाई धेरैभन्दा धेरै चाहिएको छ। म तपाईँहरूलाई अलिकति फर्काउँछु। गएको असोज 10 र 12 गते भीषण वर्षाले गर्दाखेरि काभ्रे जिल्लामा लगायत बागमतीका धेरै जिल्लाहरूमा तहस नहस बनायो। भुम्लु गाउँपालिकामा पनि 3 जना नागरिकहरूले मृत्युवरण गर्नु पर्यो। म यति बेला उहाँहरू 3 जना लगायत काभ्रेबाट मृत्युवरण गर्ने र यो बाढी पहिरोमा मर्नुहुने सबैप्रति एकपटक हार्दिक श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु। मैले यो सम्झना किन गरेँ भने यस्ता घटना परिघटनाले गर्दाखेरि हामीले चाहेका योजनाहरू समयमा सम्पन्न गर्ने, समयमा पुरा गर्ने स्थिति छैन। आज हामी यो सँगसँगै हाम्रा खेतहरू बगाएका छन्, हाम्रा बारीहरू बगाएका छन्, हाम्रा पशु चौपायाहरू मरेका छन्, मान्छेहरू मरेका छन्। उनीहरूको उद्धार राहत गर्दा गर्दै अझै हामीले आफ्नो धेरै कामहरू अगाडि बढाउनु पर्ने स्थिति निर्माण भइरहेको छ, जसले गर्दाखेरि हाम्रो सपनामा, हाम्रो सङ्कल्पमा केही अलि समय लाग्न सक्छ। म तपाईँलाई धैर्य धारण गर्न आग्रह गर्न चाहन्छु। तपाईँ नगरकोटको डाँडोमा जानुहोस्, पाथिभरा डाँडोमा जानुहोस्, मनोकामना डाँडोमा जानुहोस्, योभन्दा फरक छैन। मैले तपाईँहरूलाई भन्छु, तपाईँले मनोकामना कति खर्च गरेर जानुहुन्छ, पाथिभरा कति खर्च गरेर जानुहुन्छ। हो भीम खर्क, यो मुलखर्क भीमसेन थानलाई हामी त्यो लायक बनाउनका लागि म सबैलाई अपिल गर्न चाहन्छु। यहाँको समितिलाई म भन्न चाहन्छु, गाउँपालिकाले कोसिस गरिरहेको छ। म गाउँपालिकाका सबै साथीहरूलाई पनि भन्छु, अझै एक एकै ढङ्गले योजना बनाऊ। यो नजिकको तीर्थको हेला गरेर हाम्रो उन्नति हुँदैन, चाहे राजनीतिमा होस्, चाहे विकास निर्माणमा होस्, चाहे अरू परिवर्तनको कुरामा होस्, चाहे गाउँको विकास गर्ने कुरामा होस्, हामी एकताबद्ध भएर यो तीर्थ, नजिकको तीर्थलाई माया गर्यौँ भने मात्र हामी छिटोभन्दा छिटो हाम्रो उन्नति र प्रगति सम्भव छ। मैले यो कुरा यहाँ तपाईँहरूको बिचमा भन्नै पर्छ। यो भीमसेन खर्क, यो मुलखर्क भीमसेन थानलाई हामी एउटा पर्यटकीय मात्र होइन, धार्मिक पर्यटक स्थल बनाउन चाहन्छौँ। हो, यस्ता कार्यक्रमहरूले तपाईँहरूलाई लागेको होला, बत्ती बाल्ने बेलामा, व्रत बसेको बेलामा, पूजा गरेको बेलामा यो नेताहरू आए, कलाकार आए, कार्यक्रममा डिस्टर्ब गरे भन्ने पनि लागेको होला। त्यो नठान्नुहोस्। यस्ता कार्यक्रमले, यस्ता आयोजनाले यस ठाउँको प्रचार हुन्छ, सबैको ध्यान आकर्षण हुन्छ, विकास निर्माणमा काम गर्न सहयोग पुग्छ। यो मन्दिर बनाउने मात्र कुरा होइन, यो पालि हामीले अरू धेरै आगामी वर्षमा मैले गाउँपालिकाको साथीहरूसँग, अध्यक्ष उपाध्यक्ष लगायत साथीहरूसँग पनि भनेको छु, अब गाउँपालिका र प्रदेश सरकारले आगामी वर्षमा यो भीमसेन थानलाई अझ व्यवस्थित गर्न अहिले जति बनेको छ पर्याप्त छैन, यसलाई अझ समृद्ध बनाउनका लागि हामी थप बजेटको लागि काम गरिरहेका छौँ। हाम्रो सङ्कल्प, हाम्रो सपना यो भुम्लु गाउँपालिकाको शानको रूपमा यसलाई विकास गर्ने जुन एउटा सङ्कल्प बोकेर अगाडि बढ्ने यो अभियान छ, यो अभियानका लागि पनि यो कार्यक्रम आयोजना गरेको हुनाले यो कार्यक्रममा सक्रिय सहभागिता तपाईँहरूले जनाउनु भएको छ। आगामी दिनमा चाहिँ सशक्त रूपमा प्रचार र सहभागिताको आवश्यकता मैले महसुस गरेको छु। त्यो पनि गर्दै सबै साथीहरूलाई, सबै दाजुभाइ दिदीबहिनीहरूलाई एकदम उच्च मनोबलका साथ, एकदम आत्मसम्मानका साथ यो पालिका बनाउने अभियानमा, यो देश बनाउने अभियानमा कमी कमजोरीहरू, ढिलासुस्तीहरू भएका होलान्, आलोचनाहरू पनि होलान्। हाम्रा सबै एकैपल्ट आलोचना, कमी कमजोरी अन्त्य हुँदैनन्। यसलाई अन्त्य गर्दै एकताबद्ध ढङ्गले भुम्लु बनाउने यो सङ्कल्पमा अगाडि बढ्न आज एकादशीको जुन पूजाआजा गर्दै तपाईँहरूले जुन आग्रह गर्नुभएको छ, त्यसो भएको हुनाले त्यो सबै सफलतामा परिणत हुनेछ भन्ने विश्वास व्यक्त गर्दै फेरि पनि यो कामनाले हुँदैन, कामले हुन्छ, कर्मले हुन्छ, एकताले हुन्छ, सकारात्मक चर्चा र परिचर्चाले हुन्छ, नजिकको तीर्थलाई हेला गरेर होइन, सँगसँगै लिएर हुन्छ। यो कुरा पनि तपाईँहरूको बिचमा आग्रह गर्दै फेरि पनि यहाँहरूलाई हार्दिक बधाई, शुभकामना र सफलताको अग्रिम शुभकामना व्यक्त गर्दै यो हरिवैतरणी एकादशीले सबैलाई एउटा सकारात्मक सोच निर्माण गर्ने अवसर प्रदान गरोस्। हाम्रो उन्नयनका लागि हामी काम गर्नेछौँ र अब हामी नकारात्मक कुण्ठाबाट होइन, सकारात्मक सोचका साथ अगाडि बढौँ। यही आग्रह र अनुरोध गर्न म तपाईँहरूको बिचमा उपस्थित भएको हुँ। यही कुरा यहाँहरूको बिचमा राख्दै सबैलाई हार्दिक धन्यवाद दिँदै